सेवाघर 2072 सालको भूकम्प पश्चात चाहिँ हामीले यो सेवालाई अगाडि बढाएका थियौँ र 2075 साल वैशाखबाट यो सेवाले औपचारिकता पाएको थियो। 75 साल वैशाख 25 गतेबाट चाहिँ औपचारिक रूपमा समुद्घाटन गरेर भक्तपुरबाटै सुरुवात भएको यो सेवा आजसम्म यहाँसम्म आइपुग्दाखेरि धेरै ठाउँमा यो सेवा अगाडि बढिसकेको छ। केन्द्रीय कार्यालय हाम्रो यही झौखेलमा रहेको छ भनेदेखि यसको शाखा कार्यालयहरू काभ्रेको धुलीखेलमा पनि रहेको छ, सँगसँगै दाङमा पनि छ, सँगसँगै बाल शाखा हाम्रो नलिन चोकमा पनि छ। चार ठाउँमा गरेर चाहिँ लगभग 200 जना आमा बुवाहरूले सेवा प्रत्यक्ष रूपमा अहिले पाइराख्नु भएको छ भनेदेखि मानव कल्याण समाज सेवा घरमा परिवार भेटेसम्म रेस्क्यु गरेको आमा बुवा तथा छोराछोरीहरूलाई हामीले परिवारमै पारिवारिक पुनर्मिलन गराउने हुँदाखेरि चाहिँ 200 जना आमा बुवा तथा छोराछोरीहरूलाई परिवारमै पारिवारिक पुनर्मिलन गराउनको लागि पनि हामी सफल भइसकेका छौँ। 27 जना आमा बुवाले त सेवा घरमै शरीर छोड्नुभयो, जसको अन्तिम संस्कार हामी आफै छोराछोरी बनेर गर्न पनि हामी सफल भइसकेका छौँ भनेदेखि अहिले 20 जना छोराछोरी अनि बाँकी आमा बुवाहरू गरेर चाहिँ 200 जना आमा बुवा तथा छोराछोरीहरूले सेवा पाइराख्नु भएको छ। मानव कल्याण समाज सेवा घरले गर्व गरेर भन्न पर्ने कुरा भनेको सेवा घर कुनै पनि विदेशी डोनेसनबाट चलेको छैन, पूर्ण नेपाली सहयोगी मनहरूको साथ, सपोर्ट, माया, प्रेम अनि सद्भावबाट चलिराखेको छ। विभिन्न अवसरहरूमा चाहिँ सेवा गर्नको लागि सेवा घरमा आइदिनुहुन्छ, खुसियाली बाँड्न आउनुहुन्छ, आफ्नो जन्मोत्सव, विवाहोत्सव, खुसियाली मनाउनु पर्ने विभिन्न दिनहरूमा आएर सेवा गर्नुहुन्छ, दुःख बाँड्न पनि आउनुहुन्छ। परिवारको सदस्यहरू कोही स्वर्गीय हुनुहुन्छ भने उहाँहरूको सम्झनामा, उहाँहरूको पुण्यतिथिमा पनि सहयोग गर्नको लागि आइदिनुहुन्छ। यस्तै विभिन्न सङ्घ संस्थाहरू एकजुट भएर सामाजिक सेवामा अगाडि बढिरहँदाखेरि यसै गरी अत्यावश्यक सामग्रीहरू के के आवश्यक छ भनेर सोधेरै सपोर्ट गर्न पनि आइदिनुहुन्छ। आमा बुवाहरूको लागि के आवश्यक छ भनेर कसैले एक साथ खाजा खुवाइदिनुहुन्छ, कसैले एक साथ खाना खुवाइदिनुहुन्छ, कसैले एक दिनभरिको चाहिँ हाम्रो तर्फबाट है भनेर भनिदिनुहुन्छ। यसै गरी सेवा अगाडि बढेको छ, यसै गरी चलेको छ। लगभग मुठीदानबाट सुरुवात भएको यो सेवा सुरुवातको दिनहरूमा हामी युवाहरू निशर्त, निस्वार्थ अनि भोलुन्टियरली रूपमा यो सेवामा अगाडि बढेका थियौँ भनेदेखि मुठीदान सङ्कलन गर्नको लागि घर घरमा जाने पनि गर्थ्यौँ। सेवा सुरु गरेको 3 महिनामा 15 जना आमा बुवाहरू पुग्नु हुँदाखेरि बिहान खुवायो भने बेलुका के खुवाउने होला, बेलुका खुवायो भने भोलिपल्ट बिहानको छाक कसरी टार्ने होला भन्ने दिनहरू पनि थियो सेवा घरमा। त्यस्तो अवस्थामा हामी भक्तपुरमा त धेरै मन्दिरहरू अनि त्यस्तो मन्दिरहरूमा जान्थ्यौँ, गुरुहरूसँग सम्पर्क गर्थ्यौँ। रातो अबिर जौतिल मिसेको चामलहरू चाहिँ एकदम सस्तोमा पाइन्थ्यो अनि त्यो चामलहरू चाहिँ कसैलाई नदिनु, हाम्रो लागि राखिदिनु है भनेर भन्ने गर्थ्यौँ। अनि सुपथ मूल्यमा सस्तोमा त्यस्तो चामलहरू किनेर लिएर आएर उहाँहरू सक्नेलाई नै केलाउन लगाउँथ्यौँ अनि त्यो खुवाउने गर्थ्यौँ। र तरकारी किन्नको लागि बिहान जाँदाखेरि ताजा सब्जी एकदम महँगो पर्ने अनि साँझ गयो भने त्यही सब्जी अलि ओइलाउँथ्यो अनि अलि सस्तोमा पाइन्थ्यो। त्यही भएर साँझमा जाने गर्थ्यौँ अनि ओइलाएको सब्जीहरू चाहिँ अलि धेरै पसल पसलबाट कलेक्सन गर्ने गर्थ्यौँ अनि ल्याएर आमा बुवाहरूलाई खुवाउने गर्थ्यौँ। मुठीदान सङ्कलन गर्नको लागि तपाईँको घरमा भएको सेकेन्ड ह्यान्ड सामग्री भए पनि हुन्छ, फाल्न माया लाग्ने, रियुज गर्न मिल्ने छ भनेदेखि हाम्रो लागि दिनुहोला भनेर रिक्वेस्ट गर्थ्यौँ। कतिले त माया गरेर दिनुहुन्थ्यो, कतिले त तिरस्कार पनि गर्नुहुन्थ्यो, तर त्यो कुरालाई स्वीकार गरेर आफ्नो लागि होइन, हामीले अरूको लागि मागेको हो, अरूको लागि माग्दाखेरि कहिले पनि हामीले आफ्नो लागि माग्नै पर्दैन भन्ने प्रेरणाबाट हामी कति पनि पछाडि नहटिकन त्यो चुनौती, त्यो समस्या सबैलाई एउटा अवसर सम्झेर लिएर अगाडि बढेर आज यहाँसम्म आइपुग्यौँ। यति धेरै आमा बुवाहरूको जीवन परिवर्तन गर्ने अवसर पायौँ। सँगसँगै हजुरहरू जस्तो आदरणीय मनहरू चाहिँ अहिले त आफै सामान बोकेर नै प्रत्यक्ष रूपमा सेवा घरमा के आवश्यक छ भनेर सोधेर नै सपोर्ट गर्न आइदिनु भएको देख्दाखेरि अत्यन्तै खुसी लाग्छ, अत्यन्तै हर्ष लाग्छ। सेवामा अगाडि बढ्नको लागि अझै धेरै ऊर्जा अनि अझै धेरै प्रेरणा मिल्ने गर्दछ। सँगसँगै फेरि पनि सेवा घरमा आजको दिनमा यो अत्यावश्यक सामग्रीहरू सहयोग गर्न आइदिनु भएकोमा धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। सेवा घरले धेरै ठुलो कुरा त गर्न सकेको छैन होला, कति आमा बुवा तथा छोराछोरीहरूको इच्छा नै पुरा गर्न त सकेको छैन होला, तर आवश्यकतासम्म समयमा तातो खाना, न्यानो कपडा अनि एउटा छाना मुनिसम्म सुत्ने वातावरण सेवा घरले बनाएको छ।
त्यो सडकलाई नै घर बनाएर, त्यो सडकलाई ओछ्यान बनाएर, त्यो आकाशलाई छानो बनाएर सडकमा जीवन बिताउनुहुन्थ्यो भनेदेखि एउटा छानो मुनि नै राख्न सक्ने वातावरणसम्म सेवा घरले बनाएको छ। हो, कति आमा बुवाहरूलाई त लाखौँ खर्च गरेर उपचार गरेर बचाउन सकेनौँ होला, तर सामान्य उपचारसम्म गरेर चाहिँ उहाँहरूलाई नियमित औषधि उपचार गर्नेसम्म सेवा घरले गरेको छ। सडकमा बसिरहँदाखेरि कपाल जट्टै जट्टा परेको कपाल, नङ्ग्रा परेको, लामो लामो नङ्ग्रा भएको हात गोडा, कपालभरि जुम्रै जुम्रा, लगाएको कपडा कुन कलरको अनि कुन बुट्टाको सम्म थाहा हुँदैन थियो उहाँहरूलाई। के खान हुन्छ, के खान हुँदैन, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले कपडा लाउनुपर्छ कि पर्दैन, त्यस्तोसम्म थाहा नभएको उहाँहरूलाई रेस्क्यु गरेर लिएर आएर यहाँ सेवा दिए पश्चात उहाँहरूको जीवन परिवर्तन भएर कुनै दिन सेवामा यहाँ बसिरहेपछि यहाँबाट औषधि सेवन सबै प्राप्त भइसकेपछि आफ्नो जीवन परिवर्तन गर्दै गएर चाहिँ कुनै दिन मेरो नाम यो हो, मेरो परिवार यो हो, मेरो परिवार यहाँ हुनुहुन्छ, म मेरो परिवारमा जान चाहन्छु भन्नुहुन्छ। उहाँहरू आफूले नै आफ्नो जीवन परिवर्तन उहाँहरूको हुन्छ र कुनै दिन हामीले यही आँगनबाट रेस्क्यु गरेर लिएर आएको आमा बुवाहरूलाई परिवार पत्ता लागेर पारिवारिक पुनर्मिलन गराउँछौँ। पक्कै पनि त्यो खुसी, त्यो आनन्दको क्षण भनेको कुनै व्यक्तिले महिनामा लाखौँ कमाउँदा पनि प्राप्त गर्न सक्दैन होला। त्यो खुसी अनि त्यो आनन्द हामीले यो सेवाबाट प्राप्त गरिराखेका छौँ। धेरैले भन्नुहुन्छ यति सानै उमेरमा कस्तो सेवामा अगाडि बढेको होला, अलिक उमेर गएपछि हो नि त सेवा गर्ने भनेर धेरैजनाले भन्नुहुन्छ। तर हामीले सधैँभरि भन्ने गर्छौँ, उमेर गएपछि त हाम्रै सेवा कसैले गरिदिनुपर्छ, अहिले नै त हो नि हामीले यहाँको सेवा गर्ने। अनि कतिले भन्नुहुन्छ केही न केही स्वार्थ नभइकन त तपाईँहरू पनि कसरी अगाडि बढेको होला र, केही न केही स्वार्थ हुनुपर्छ तपाईँहरूमा पनि भनेर धेरैले भन्नुहुन्छ। हामीले सधैँ भन्ने गर्छौँ, कुनै पनि व्यक्ति खुसी खोज्नको लागि अनि आनन्द खोज्नको लागि कमाइराखेको हुन्छ, विभिन्न कामहरू गरिराखेको हुन्छ र सँगसँगै हामीले पनि त्यही खुसी अनि त्यही आनन्दको लागि यो सेवा गरिराखेका छौँ। हाम्रो स्वार्थ भनेको त्यो खुसी अनि त्यो आनन्द रहेको छ र अर्को स्वार्थ भनेको कुनै व्यक्तिले एक छाक खान नपाएर अनि एक सरो लाउन नपाएर जीवनकै अन्तिम श्वास सडकमा फेर्न नपरोस्, त्यही स्वार्थ हाम्रो रहेको छ र त्यसैले हामी यो सेवामा अगाडि बढेका छौँ भनेर सधैँभरि भन्ने गर्छौँ। यो सेवा भनेको निरस सेवा हो। यहाँ आमा बुवाहरूको सेवा हामीले गर्छौँ, उहाँको डाइपर चेन्ज गरिदिन्छौँ, कपडा चेन्ज गरिदिन्छौँ, तर त्यसपछि उहाँहरूले टेक्ने लौरोले नै हामीलाई हानिदिनुहुन्छ। यो सेवा निरस सेवा रहेको छ। उहाँहरूले जान्नुहुन्न, थाहा छैन, उहाँहरूलाई डिसअर्डर हुनुहुन्छ। 95% त सेवा घरमा रहनुभएका आमा बुवाहरू मेन्टल डिसअर्डर हुनुहुन्छ, जसलाई रेगुलर रूपमा मेन्टल औषधि हामीले सेवन गराइराखेका छौँ। हिजो पनि मासिक मेन्टल चेकअप गर्ने क्रममा नै हिजो मात्रै पनि डक्टर सामूहिक रूपमा आएर यहाँ डक्टरहरूको टिम आएर यहाँ चेकअप गरिदिनु भएको थियो। हिजो मात्रै त्यो सेवा सम्पन्न भएको थियो भनेदेखि यो सेवा निरस रहेको छ। यो सेवामा रस भरिदिने काम भनेको हजुरहरू जस्तो आदरणीय व्यक्तिहरू आउनुहुन्छ, सेवा गरिदिनुहुन्छ अनि अझै धेरै हामीलाई सेवामा अगाडि बढ्नको लागि ऊर्जा अनि प्रेरणा मिल्ने गर्दछ। र सँगसँगै सेवा घरमा 95% डिसअर्डर त हुनुहुन्छ नै, त्यसमध्ये पनि दृष्टिविहीन पनि हुनुहुन्छ, कान नसुन्ने पनि हुनुहुन्छ, दुईवटै गोडा नभएको पनि हुनुहुन्छ, प्यारालाइज पनि हुनुहुन्छ। 4-5 जना आमा बुवाहरू त डाइपर चेन्ज गरिदिनु पर्ने खालको पनि हुनुहुन्छ यहाँ सेवा गर्नुपर्ने आमा बुवाहरू। र सँगसँगै हामी जति पनि सेवाधारी मनहरू छौँ यहाँनिर सबैजना यहाँ स्टाफको रूपमा कोही पनि हुनुहुन्न, किनभने मानव कल्याण समाज सेवा घरको स्टाफ राखेरै सेवा गर्न सक्ने क्षमता अहिलेसम्म भइसकेको पनि छैन र सँगसँगै भोलुन्टियरली रूपमा हामी सेवा गरिराखेका छौँ भनेदेखि सँगसँगै अघि एकजना दिदी आउनु भएको थियो पानी बोकेर, उहाँलाई पनि हामीले सडकबाटै रेस्क्यु गरेको। कुनै दिन उहाँलाई खाना खुवाइदिनु पर्थ्यो, टोयलेट लगिदिनु पर्थ्यो भनेदेखि आफ्नो जीवन सुधारेर परिवर्तन भएर राम्रो भएर अहिले हिजोको दिनमा हामीलाई हजुरहरूले सेवा गर्नुभयो भनेदेखि अब यहाँको सेवा चाहिँ म गर्छु भनेर सेवामै अगाडि बढ्नु भएको छ। सँगसँगै खाना बनाउने अर्को एकजना दाई हुनुहुन्छ, उहाँलाई पनि सडकबाटै हामीले रेस्क्यु गरेका थियौँ। अहिले किचनको सम्पूर्ण जिम्मेवारी उहाँ आफैले लिनुभएको छ। हिजोको दिनमा मेरो सेवा गर्नुभयो, तर आज म अब सक्ने भएँ, म आमा बुवाहरूको सेवा गर्छु भनेर किचनको जिम्मेवारी सबै उहाँले नै लिनुभएको छ। हिजोको दिनमा मैले खाना पकाएर पस्केर उहाँलाई खुवाउँथेँ भनेदेखि आज मलाई खाना पस्केर दिदी खाना खान आउनु भनेर बोलाउनेसम्म भइसक्नु भएको छ। अघि गेट खोल्नको लागि एकजना दाई जानुभएको थियो, उहाँ त लगभग हामीले पनि माया मारिसकेको अवस्था उहाँलाई आज राम्रो भएर ठिक भएर उहाँको एकजना दाई पनि परिवारको पत्ता लागेर दाईसँग पारिवारिक पुनर्मिलन गरेर हामीले पठायौँ। तर उहाँ त्यो दाईसँग भाउजूसँग बस्न नमानेर फर्केर आएर तपाईँहरूले जे काम गराउनुहुन्छ म गर्न तयार छु, तर म यो घर छोडेर जान्न, मेरो घर यही हो भनेर यहाँ आएर बसेर चाहिँ अहिले गेटको जिम्मेवारी उहाँले लिनुभएको छ। र यसै गरी एउटा सबैजना परिवार विहीन हुनुहुन्थ्यो भनेदेखि अहिले सबैभन्दा ठुलो परिवार यहीँ हुनुहुन्छ, हजुरबुवा हजुरआमा यहीँ हुनुहुन्छ, आमा बुवा अनि यहीँ हुनुहुन्छ छोराछोरीहरू। यसरी एउटै परिवार भएर हामी अगाडि बढिराखेका छौँ, सेवा घरमा बसिराखेका छौँ भनेदेखि यो सेवालाई सम्भव बनाउनको लागि हामीले सेवा गरेर मात्रै यो सेवा सम्भव छैन। हजुर जस्तो आदरणीय मनहरू सपोर्ट गर्न आउनु भएन भनेदेखि हामी पनि सम्भव छैनौँ यो सेवामा अगाडि बढ्नको लागि। आजको दिनमा यो सपोर्ट गरिदिन आउनुभएकोमा धेरै साधुवाद, धेरै धन्यवाद व्यक्त गर्दै सेवाघरको बारेमा मैले धेरै कुरा हजुरहरूलाई जानकारी गराएँ। अब हजुरहरूको तर्फबाट पनि प्रत्यक्ष रूपमा सेवाघरमा उपस्थित भइरहँदा, यहाँको माहौल देखिरहँदा, यहाँको बारेमा थाहा पाइरहँदाखेरि कस्तो लाग्यो केही सेयरिङ गरिदिनु हुनको लागि, सँगसँगै हामीलाई पनि केही आशीर्वचनहरू राखिदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। र हजुरहरूकै तर्फबाट मैले हाम्रो अध्यक्षज्यू सचिवज्यू त हुनुहुन्छ नै, सँगसँगै हजुरहरूलाई बोल्न मन लागेको छ भने को चाहनुहुन्छ हजुरहरूकै मार्फतबाट दिनुहुनको लागि म सादर अनुरोध गर्दछु।
धन्यवाद हजुरलाई। हजुरले पनि हाम्रो यो सानो सहयोगलाई स्वीकारेर आज यहाँसम्म आउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो यो मानव कल्याण समाज सेवा हजुरहरूलाई सधैँभरि यस्तै गरी प्रगति गर्दै जानुहोस्, यस्तै गरी बुवा आमाहरूको सेवा गर्दै जानुहोस्। सेवा नै धर्म हो। एकदम मन ठुलो बनाएर हामीले माध्यमबाट चाहिँ एउटा जोडेर हाम्रो परिवार राम्रो परिवार नाम क्रिएट गरेर धेरै भएको छैन, एक वर्ष मात्रै भयो। अनि एक वर्षको उसमा अन्तरालमा चाहिँ आज हामीले चाहिँ यो 13औँ काम गरिरहेको छौँ। यस्तै धेरै त सक्दैनौँ, थोरै थोरै सबैबाट चाहिँ जुटाएर जति सक्छौँ सहयोगी मनहरूबाट आएको सहयोग चाहिँ जुटाएर चाहिँ हामीले यस्तै गरी एकदम गाह्रो परेको ठाउँमा चाहिँ हामीले उपलब्ध गराउने गरेको छौँ। त्यसको लागि चाहिँ हामी लगायत हजुरको यो जुन कार्य अहिले 55 जना हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ जुन सेवा गरिरहेको देख्दाखेरि चाहिँ हामीलाई एकदमै मनभित्रबाट नै के आँसु आउँछ। झन् हजुरको कुराले त झन् म त बोल्ने मेरो अब बोलेको शब्द पनि सबै यहीँ अड्किसकेँ, म बोल्नै सक्दिनँ है। त्यही भएर हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी एउटा टिकटकको माध्यमबाट एक वर्ष भयो यो फ्यामिली क्रिएट गरेको। अहिले चाहिँ सरकारबाटै मान्यता भएर चाहिँ एउटा संस्था दर्ता गरेर जति जे सक्छौँ अहिले यो टाइममा चाहिँ जुन ठाउँमा चाहिँ जे चिजको आवश्यकता छ त्यो चाहिँ हामी पुरा गरौँ भनेर अगाडि बढेको। अहिले भर्खर पनि हामी अर्को एक ठाउँमा पनि एकदम मेडिसिनको चाहिँ एकदमै अभाव भएको कारणले गाह्रो परेको ठाउँमा हामी त्यहाँ मेडिसिनहरू सबै व्यवस्था गरेर एक महिनाको लागि भए पनि हामीले जे जति सक्छौँ भनेर त्यहाँ गरेर चाहिँ हामी यहाँ पनि जति सक्छौँ अस्ति आएर बुझेर ल ठिक छ, हामीले जे जति सक्छौँ हामी गरौँ। फेरि पनि त हजुरहरूले यसरी स्वीकार दिनुभयो भने भोलिको दिनमा फेरि पनि आउने मौका हामीलाई दिनुहोस्, हामी अवश्य पनि आउनेछौँ। त्यही भएर हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। धन्यवाद।
समाजको हाम्रो सुमित्रा म्याडमसँग त मेरो पहिला पनि भेटघाट भइसकेको हो होइन। उहाँसँग मैले एउटा इन्टरभ्यू लिने अवसर पनि बेरेको थिएँ यो उसमा भक्तपुरमा पत्रकारिता थियो।
आफ्नो लागि बाँच्नेको एक दिन मरण हुन्छ, तर अरूको लागि बाँच्नेको सधैँ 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 स्मरण हुन्छ अरे। मरण होइन, हाम्रो सधैँभरि स्मरण हुनुपर्छ भनेर हामी यो सेवामा अगाडि बढेका छौँ। आदरणीय सचिवज्यू हुनुहुन्छ हाम्रो विजय कुमार पोखरेलज्यू, सँगसँगै अध्यक्षज्यू सुमित्रा दिज्यू हुनुहुन्छ। हामीलाई सधैँभरि सेवामा अगाडि बढ्नको लागि प्रेरणा, हौसला अनि ऊर्जा दिनुहुन्छ। तिमीले सेवा कति धेरै गर्यौ होइन, कति प्रेमपूर्वक गर्यौ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर हामीलाई सधैँभरि सिकाउनुहुन्छ। तिमीले धेरै सेवा गर्ने होइन, प्रेमपूर्वक गर्ने, थोरै गर्ने तर प्रेमपूर्वक गर्ने हो भनेर भन्नुहुन्छ। र तिमीले गरेको सेवा देखेर चाहिँ यस्तो होस् कि अरूलाई पनि गरौँ गरौँ लागोस्, त्यसरी गर्न मन छ भने गर, नत्र नगर भनेर सधैँभरि हामीलाई सिकाउने गर्नुहुन्छ। र सँगसँगै अबको क्रममा शुभभावनाका शब्दहरू राख्नकै लागि नेपाल टेलिभिजनको मा चल्ने प्रोग्राम विकास र बहसको रिपोर्टर हुनुहुन्छ आदरणीय भीष्म फुलाराज्यू।
मैले होइन, म त्यति नलेजै छैन बेसी।
सँगसँगै हाम्रो आजको दिनमा हाम्रो परिवार राम्रो परिवारबाट उपस्थित हुनुहुने हाम्रो परिवार अनि राम्रो परिवारको सचिवज्यू आदरणीय दिपेन्द्र खड्काज्यूलाई पनि सबैजनाको जोरदार तालीको साथमा आफ्ना केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद। हजुरले मौका दिनुभयो हाम्रो परिवार राम्रो परिवार टिमलाई यहाँ सेवा गर्ने र साथै आज यो बोल्ने पनि मौका दिनुभएकोमा हजुरलाई धन्यवाद दिँदै म चाहिँ हजुरले भन्नुभएको भनाइले सुनेर चाहिँ हामी आज यो 13औँ काम, हामी 13औँ काममा आएको थियौँ र हामीले यो आश्रममा गरेको यो पाँचौँ थियो।
पाँचौँ हामीले आश्रममा गरेको काममा चाहिँ यहाँ चाहिँ हामीलाई एकदमै चित्तबुद्धो हजुरको भनाइहरू लाग्यो। त्यो भनाइको प्रेरणाले चाहिँ हामीले जति पनि सहयोग गरिरहेको थियौँ, हामीले एकपटक गरेपछि अर्को पटक दोहोऱ्याएर गर्ने हामीले चाहिँ नि गरेको थिएन। तपाईँको यहाँको त्यो भनाइ, यहाँको ऊ स्थिति जुन सुनाउनु भयो, त्यसले गर्दा चाहिँ हामीलाई फेरि अर्को पटक पनि हामी चाहिँ यहाँ केही सहयोग लिएर आउने हामीलाई प्रेरणा मिलेको छ। हामी त्यो सहयोग अवश्य एक दिन लिएर आउनेछौँ, त्यो बाचा पनि गर्न चाहन्छु। र त्यसै गरी हामी चाहिँ यो टिकटक माध्यमबाट जोडेर हामीलाई चाहिँ अहिले यहाँसम्म र हामीलाई चाहिँ रिपोर्टिङ गरेर चाहिँ हाम्रो राम भाइले हामीलाई साथ दिइरहनु भएको थियो। हाम्रो 13औँ कामसम्म राम भाइले साथ दिनुभएको थियो। आज
13औँ पटक भन्नु क्या, 13मा अर्को अर्थ लाग्छ।
हाम्रो 13औँ पटकको काममा चाहिँ नि हाम्रो राम भाइले साथ दिइरहनु भएको थियो। हाम्रो 13औँ दिनको हाम्रो यो सेवाको काममा चाहिँ नि हामीलाई रिपोर्टिङ गरेर राम भाइले साथ दिइरहनु भएको थियो। आज आएर चाहिँ हामीले अर्को साथ पाएको छौँ, हामीले अर्को ऊर्जा पाएको छौँ। यो ऊर्जाले गर्दा चाहिँ अझ हामी अगाडि बढ्नलाई चाहिँ हामीलाई प्रेरणा मिलेको छ। जुन हामीलाई शेखर सरले भन्नुभयो, अब तपाईँहरूलाई म पनि दिन्छु हजुरहरूलाई साथ, हजुरहरूको उसमा भनेर भन्नुभयो। त्यसको लागि हामी शेखर खनाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो परिवार राम्रो परिवार टिमले चाहिँ नि आजको यो उहाँको स्थिति, यहाँको स्थिति हेर्नु, बाहिरको अस्ति पनि हामी एकछिन बसेर कुरा गऱ्यौँ, उहाँ दिदी भित्र छिर्नुभयो, उहाँ कति खुसी भएर दौडेर आएर म त झन् 2 वर्ष भयो भन्दै हाम्रो अगाडि आएर बस्नुभयो, कुरा गर्नुभयो, झन् खुसी लाग्यो। र कतिपय त्यहाँ बाहिर हुनुभएको आमा बुवा दाजुभाइहरू चाहिँ अझ पनि दिमागी उसमा ठिक हुनुहुन्न, उहाँहरूको अगाडि गएर चाहिँ कुरा गर्दाखेरि चिच्याउनुहुन्छ, उ गर्नुहुन्छ, कुट्नुहुन्छ है, तपाईँहरू धेरै उहाँसँग कुरा नगर्नु पनि भन्नुभयो। त्यस्तो मान्छेहरूलाई उहाँहरूले सेवा गरेर बसिरहनु भएको छ। हामी एक दिन आएर एकछिन बस्दा त हामीलाई गाह्रो भयो भनेपछि उहाँहरूले त जिन्दगी उहाँसँग बिताइरहनु भएको छ, उहाँहरूको सेवा गरिरहनु भएको छ। त्यो देख्दा चाहिँ एकदमै मन पोलेको थियो हामीलाई अस्ति, र यो सेवा गर्ने मौका दिनुभयो। यस्तो मौका फेरि बार बार हामी लिएर आउनेछौँ। यो संस्थालाई चाहिँ हामी दोहोऱ्याएर पनि सहयोग गर्नेछौँ। हाम्रो परिवार राम्रो परिवार टिम हामी चाहिँ टिकटकबाट जोडेर हामीले चाहिँ टिकटक लाइभबाट नै हामी सहयोग रकम सङ्कलन गर्छौँ। र साथै अहिलेको चाहिँ हाम्रो चाहिँ हामी चाहिँ सदस्यहरूबाट यो अहिलेको यो विषम परिस्थितिमा चाहिँ हामी अब बाहिर चाहिँ सहयोग नउठाउँ, हाम्रै सदस्यबाट गरौँ भनेर अहिले हाम्रै सम्पूर्ण सदस्यबाट सहयोग रकम सङ्कलन गरेर हामीले 40,000 बराबरको आज 3 ठाउँमा चाहिँ सहयोग लिएर आएको छौँ। यसै गरी म यो भन्दै मेरो हाम्रो परिवार राम्रो परिवार टिममा फेरि पनि यहाँ आउने बाचाको साथ अब म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद, धेरै धन्यवाद आदरणीय सरलाई। पक्कै पनि हजुरहरूको साथ सपोर्ट सधैँभरि हामीले प्राप्त गर्ने नै छौँ र सँगसँगै फेरि पनि शुभभावनाका शब्दहरू राखिदिनु हुनको लागि हाम्रो परिवार राम्रो परिवारको अध्यक्षज्यू आदरणीय निर्मला अधिकारीज्यूलाई सम्पूर्णको जोरदार तालीको साथमा।
धन्यवाद सबैजनालाई। सर्वप्रथम त मेरो नाम निर्मला अधिकारी र मेरो घर सानो बरेङ र हामी आज यस मानव कल्याण समाज सेवा जो पहिलोचोटि आएको छु म चाहिँ, किनभने हामी धेरै ठाउँमा अवस्था जस्तो देखे पनि गर्छौँ भनेर मनबाट मात्रै भएर हुँदैन, जुन ठाउँमा नपुगेसम्म केही कुरा पनि हाम्रो सहज हुँदैन। त्यो कारणले गर्दाखेरि हामी टिकटकबाटै आज सबैजना परिवारहरू हामी यहाँ जुटेका छौँ र हाम्रो काम गर्दै जाने क्रममा धेरैचोटि भइसकेको छ। 12 चोटि सकेर आज चाहिँ तल एउटा के ठाउँ थियो, तिनकुनेमा एउटा वृद्धाश्रममा पनि हामीले औषधिहरू त्यहाँ आवश्यक रहेछ, त्यहाँ हामीले औषधिहरू कलेक्सन गरेर आएका छौँ र त्यसै गरी आज यहाँ 14औँ काम हो यो। त्यो कारणले गर्दा हामीले हजुरले यति राम्रो कुराहरू भन्नुभयो, त्योभन्दा अत्यन्तै मेरो पनि मनले मैले धेरै सोचेर बसिरहेँ र मैले बाहिरतिर पनि मान्छेहरूको अवस्था देख्दाखेरि मेरो पनि मन अलिकता छोयो, किनभने हामीले यो एकदमै असम्भव कुरा हो। किनभने हामीले आज हाम्रै घरको फ्यामिली पनि कति मिल्दैन भने तपाईँहरूले त एउटा सडकबाट उठाएर कस्तो कस्तो केसलाई चाहिँ एउटा राम्रो बनाउँछु भनेर अघि सर्नु नै हजुरलाई हाम्रो तर्फबाट, हाम्रो परिवारबाट सल्युट गर्न चाहन्छु विशेष गरी। किनभने हामी आज हामी पनि हजुरलाई नै साथ सपोर्ट दिन्छौँ र आज यो परिवारबाट हामी सकेको जस्तो छ, हजुरहरूले मगाउनु भएको त्यही अनुसारको हामीले लिएर आएका छौँ। मलाई धेरै बोल्न त आउँदैन, थोरै बोलेरै म यतिमै हजुरहरूमा छुट्टिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो सदस्यज्यूहरू मार्फतबाट कसैलाई केही सबैजनालाई मैले सधैँभरि भन्ने गरेको छु, मानव कल्याण समाज सेवा घरमा रहनुभएको छोराछोरीहरू भनेको हाम्रो मात्रै छोराछोरी होइन, हामी सबैजनाको छोराछोरीहरू हो। यहाँ हुनुभएको आमा बुवाहरू हाम्रो मात्रै होइन, हामी सबैजनाको आमा बुवाहरू हुनुहुन्छ। सेवाघर कुनै पनि व्यक्तिको मात्रै होइन, कुनै पनि टिमको मात्रै होइन, सेवाघर सबैजनाको हो। सबैजनाले आफ्नो इच्छा अनुसार आफूले चाहनु भएको अनुसार यहाँ आएर समय किन समय नहोस्, सामान नहोस्, जेसुकै हुन्छ, आफ्नो इच्छा अनुसारको सहयोग गर्न यहाँ आउन सक्नुहुन्छ। र सँगसँगै सेवाघरमा प्रत्यक्ष रूपमा उपस्थित भइरहँदाखेरि, यहाँको माहौल देखिरहँदाखेरि अनि यहाँको अवस्था देखिरहँदाखेरि केही सुधार्नुपर्ने कुराहरू देख्नुहुन्छ भने प्रत्यक्ष रूपमा सल्लाह सुझाव राखिदिनु हुनको लागि पनि म सेवाघर परिवारकै तर्फबाट हजुर सबैजनालाई सादर अनुरोध गर्न चाहन्छु। हामीले पनि सबै कुरा सिकेर आएका होइनौँ, गर्दै गयौँ, जान्दै गयौँ, गर्नुपर्ने कुराहरू गर्दै गयौँ, सुधार्नुपर्ने कुराहरूलाई सुधार्दै गयौँ र आज यहाँसम्म आइपुगेका छौँ। र कहीँ कतै सेवामा अगाडि बढिरहँदाखेरि बाटो बिराउन खोज्यौँ भने पनि यो बाटो होइन, यो बाटोमा चाहिँ हिँड्नुपर्छ है भनेर एउटा अभिभावकत्व वहन गरिदिनु हुनका लागि पनि म हजुर सबैजनालाई सादर अनुरोध गर्दै म मानव कल्याण समाज सेवाघरमा एउटा संस्थापक सदस्यको रूपमा छु। मेरो नाम सुशीला चौलागाई रिमाल, सँगसँगै केन्द्रीय कार्यालय प्रमुख भएर यो सेवालाई जिम्मेवारी लिएर वहन पनि गरिराखेको छु। यो छोटो, मिठो अनि महत्त्वपूर्ण कार्यक्रम पनि यही समापन भएको घोषणा गर्न चाहन्छु। सबैजनालाई धेरै साधुवाद, धेरै धन्यवाद। नमस्कार।
एउटा ग्रुप फोटो।